साथीहरू नमस्कार। आजको यो भिडियो एउटा कठोर तितो यथार्थमा आधारित छ। के हामी लोकसेवाको नाममा दलाल सेवालाई स्वीकार्दैछौँ? नियुक्ति सरुवा बढ़ुवा र ठेक्काको सञ्जालमा फसेको यो प्रणाली के अब पनि जनताको सेवा हो? आज हामी खोज्नेछौँ यो विकृति नेपालमा किन बढ्दो छ र यसलाई रोक्न अब कुन वैज्ञानिक उपायहरू अवलम्बन गरिनुपर्छ, ताकि युरोप, अमेरिका, अस्ट्रेलियामा जस्तै यहाँ पनि शासन व्यवस्था होस्। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईँको चेतनाले परिवर्तनको सुरुवात गर्न पनि सक्छ। अहिलेसम्मको स्थितिमा नेपालमा योग्यता होइन, दलालीकै दरबारमा निर्णय हुन्छ। Decisions are made not on merit but in the court of brokers. अहिले शासनमा योजना होइन, सेटिङ बोल्छ। कार्यालयमा कर्मचारी होइन, कमिसनमुखी एजेन्टहरू हाबी छन्। कुनै पनि निर्णयहरू फाइल हेरेर होइन, फोन उठाएर या मेसेन्जर गरेर गर्ने गरिन्छ। त्यस्तै सरकारी सेवा आज सेवा होइन, सेटिङको नतिजा हो, जहाँ नियुक्ति सिफारिसले हुन्छ, रेड कार्ड अनुसार हुन्छ। प्रहरी, शिक्षक, डाक्टर वा इन्जिनियर कसैको पनि योग्यताबाट होइन, कसले कहाँसम्म सेटिङ पुर्यायो त्यो हेरेर पद बाँडिन्छ। त्यस्तै ठेक्कापट्टा पनि। फाइलहरूमा योजना 100% सकिएको देखिन्छ, तर ठाउँमा झाडी फड्काएको बाहेक केही देखिँदैन। यसको पछाडि छन् दलाल नेटवर्कका अदृश्य हातहरू, जसले हरेक चरणमा आफ्नो कमिसन अग्रिम काट्ने गर्छन्। राष्ट्रलाई हेर्ने होइन, नाफा हेर्नेहरू शासनमा छन्। ट्याक्स समयमै उठ्छ, तर सेवा ढिलो छ, अधुरो र कहिल्यै निष्पक्ष हुँदैन। जब नियुक्ति नातावादको, सरुवा दलालीको र ठेक्का भागभन्डाको हुन्छ, त्यो देशलाई सघाउने होइन, सोच्नेहरू मात्रै बाँच्दछन्। अब विकल्प छैन, सिस्टममै चिरफार गर्नुपर्ने बेला आएको छ। यस विषयमा साइन्टिफिक सोल्युसनहरू के के हुन सक्छन्? जस्तै नम्बर 1, ई गभर्नेन्स। अबदेखि सबै नियुक्ति, ट्रान्सफर, ठेक्कालाई डिजिटल ट्र्याकिङ प्रणालीमा लान सरकारलाई बाध्य पारौँ। अर्को हो एआई मूल्याङ्कन। योग्यता र नतिजामूलक निर्णयका लागि कृत्रिम बुद्धिमत्ता प्रयोग गरौँ। मानव हस्तक्षेप घटाउने उपाय यही नै हो। त्यस्तै अर्को हो गोप्य र स्वतन्त्र मूल्याङ्कन समिति बनाउने। दलालको प्रभाव हटाउन गोप्य र स्वतन्त्र मूल्याङ्कन समिति अनिवार्य बनाऊ, जहाँ निर्णय प्रमाणमा आधारित होस्, सिफारिसमा होइन। अर्को हो ब्लक चेन प्रविधि। ठेक्का र नियुक्ति प्रणालीमा ब्लक चेन लागू गरौँ, जहाँ रेकर्ड फेरबदल सम्भव नहोस् र पारदर्शिता सुनिश्चित होस्। ब्लक चेन लागू गरेका विश्वमा धेरै देशहरू छन्, जस्तै एस्टोनिया, स्वेडन, जर्जिया, सिङ्गापुर, भारत, चीन, दुबई। यी देशहरूले ब्लक चेनले शासन कसरी सुध्रन्छ भन्ने कुरा प्रमाण दिइसके। नेपाल भने अझैसम्म दलालीमै रमाइरहने। साथीहरू, यदि नेपालले यी उपायहरू अवलम्बन गरेन भने योग्य तन्त्रले कहिल्यै जरो गाड्दैन। द्रव्यतन्त्र नै सत्ताको मूल आधार बन्छ। त्यसैले अब प्रश्न उठाउँ, सरकारले भ्रष्टाचार हटाउने कि भागभन्डा मिलाउने? धन्यवाद, नमस्कार।